मानव अधिकारका केही महत्त्वपूर्ण सवालमा एम्नेस्टी इन्टरनेसनलको नीतिगत धारणा। एम्नेस्टी इन्टरनेसनल 70 लाखभन्दा बढी सदस्य र समर्थकहरूको साथ र सहभागिता रहेको एउटा विश्वव्यापी अभियान हो, जसले विश्वमा भइरहेको अन्यायहरूलाई गम्भीरतापूर्वक लिने गर्दछ। यो संस्था विश्वका सबै मानिसद्वारा मानवाधिकारको समान प्राप्ति र उपभोगका लागि अभियानरत छ। एम्नेस्टी कुनै पनि राजनीतिक विचारधारा, आर्थिक लाभ वा धार्मिक विचारबाट प्रेरित नभई निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्दै आइरहेको छ। द्वन्द्व पीडितहरूको न्याय, जलवायु परिवर्तन, छुवाछुत र भेदभाव, बेपत्ता पारिएका व्यक्तिहरू, शरणार्थी, अन्तर्राष्ट्रिय न्याय, यौन र प्रजनन अधिकार, यातना र मानवाधिकारका अन्य मुद्दाहरूमा एम्नेस्टीले काम गर्दछ। यस संस्थाले मानवाधिकारका विविध सरोकारहरूमा आफ्नो नीतिगत स्पष्ट अडान राख्ने गरेको छ। मृत्युदण्डको सजाय गलत नीति। मृत्युदण्डको सजायलाई सबैभन्दा क्रूर, अमानवीय र अपमानजनक सजाय मानिन्छ। कुनै पनि अवस्थामा मृत्युदण्डको सजायलाई एम्नेस्टीले स्वीकार्दैन। संयुक्त राष्ट्रसङ्घले सन् 1948मा अनुमोदन गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा मानिसको बाँच्न पाउने अधिकारलाई प्रत्याभूत गरिएको छ। यसै अनुसार पनि मृत्युदण्डको सजायले मानवाधिकारको उल्लङ्घन हुन पुग्दछ। मृत्युदण्डको अभ्यास गरिरहेको देशहरूलाई हेर्ने हो भने पनि के स्पष्ट हुन्छ भने मृत्युदण्डले अपराध न्यूनीकरण हुँदैन। यसका अलावा कमजोर सामाजिक र आर्थिक पृष्ठभूमिका मानिस र जातीय वा धार्मिक अल्पसंख्यक समुदायका व्यक्तिहरू यो सजायको बढी भागीदार बनाएको देखिन्छ। नेपालको संविधान 2072को मौलिक हक अन्तर्गत धारा 16 उपधारा 2 ले कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानून बनाइने छैन भन्ने व्यवस्था गरेको छ। गर्भपतनको मानवाधिकार। सुरक्षित गर्भपतन सेवामाथिको पहुँच मानवाधिकारको कुरा हो। यसले शारीरिक स्वायत्तता अथवा बडली अटोनोमी वा आफ्नो शरीर सम्बन्धी स्वयं आफैले निर्णय लिने अधिकारलाई जनाउँछ। यस अधिकारभित्र बच्चा पाउने वा नपाउने, कहिले र कतिवटा पाउने लगायत अन्य प्रजनन स्वास्थ्य सम्बन्धी निर्णयहरू पर्दछन्। यस सम्बन्धी कानूनले गर्भवतीको सम्मान, संरक्षण र नियम पालनाको सुनिश्चितता र असुरक्षित गर्भपतनलाई निरुत्साहित गर्दछ। अपराध संहिता ऐन 2074को दफा 189 ले 12 हप्तासम्मको गर्भपतन गर्ने निर्णय गर्भवतीले लिन सक्ने विषयलाई कानूनी स्वीकृति दिएको छ। एलजीबीटीआई समूहको अधिकार। एलजीबीटीआई समूहभित्र महिला समलिङ्गी वा समयौनिक लेस्बियन, पुरुष समलिङ्गी वा समयौनिक गे, द्विलिङ्गी या द्वियौनिक बाइसेक्सुअल, पारलिङ्गी ट्रान्सजेन्डर र अन्तर्लिङ्गी इन्टरसेक्स समूहहरू पर्दछन्। एलजीबीटीआई समूहका व्यक्तिहरूले धेरै देशमा दैनिक रूपमा विभेदको सामना गर्नु परेको अवस्था छ। नेपालको संविधानको धारा 18 ले लैङ्गिक र यौनिक अल्पसंख्यकहरूको संरक्षण, सशक्तिकरण र विकासको लागि कानूनी प्रावधानहरू बनाउन सकिने व्यवस्था गरेको छ। त्यसैगरी धारा 42 ले लैङ्गिक र यौनिक अल्पसंख्यकहरूलाई राज्यको निकायहरूमा समावेशिताको सिद्धान्त अनुरूप सहभागी हुने अधिकार प्रदान गरेको छ। नेपालमा समलिङ्गी सम्बन्धलाई अपराधका रूपमा नलिए तापनि समलिङ्गी विवाहलाई भने अझै कानूनी मान्यता प्रदान गरिएको छैन। यातना र दुर्व्यवहार। राज्यका निकायका अधिकारप्राप्त अधिकारीहरूद्वारा यदि कसैमाथि चरम मानसिक र शारीरिक पीडा वा कष्ट दिने कार्य वा दुर्व्यवहार वा अपमानजनक व्यवहार वा सजाय भएमा त्यसलाई यातना भनेर बुझिन्छ। यातना दिनु अन्यायपूर्ण, बर्बर र अमानवीय कार्य हो। यसले सार्वजनिक प्रशासनलाई त्रासको माध्यमबाट विस्थापित गरिदिन्छ। यातनालाई कहिलेकाहीँ अपराध कबुल गराउन र समाजमा त्रास फैलाउन प्रयोग गर्ने गरिएको पाइन्छ। यातना सम्बन्धी नेपाली कानूनी प्रावधानहरू। नेपालको संविधान 2072को भाग 3 धारा 22 ले यातना विरुद्धको अधिकारलाई प्रत्याभूत गरेको छ र थुनामा रहेको व्यक्तिलाई अपमानजनक व्यवहार गरिने छैन भनेको छ। मुलुकी अपराध संहिता 2074को दफा 167 ले यातना गर्ने कार्यलाई बन्देज गर्दै अपराध ठहर गरेको छ। अभिव्यक्ति स्वतन्त्रता, विचार राख्ने, भेला हुने र सङ्गठन खोल्ने स्वतन्त्रता। आफ्नो सोचलाई व्यक्त गर्ने, आफूलाई लागेको कुरा अरूलाई बताउने, कुशासन र कुरीतिका विरुद्ध उभिएर असल संसारको माग गर्ने, शक्तिमा रहेकाहरूसँग सहमत वा असहमत हुने वा आफ्ना विचारलाई शान्तिपूर्ण विरोध स्वरूप व्यक्त गर्न पाउनु आधारभूत मानव अधिकार अन्तर्गतको विषय हो। सरकारले घृणा वा द्वेष फैलाउने, र उक्साहटपूर्ण भाषण वा अभिव्यक्ति दिने कार्यमा कानून अनुसार रोक लगाउन सक्छ। तर कतिपय अवस्थामा सरकारहरूले शान्तिपूर्ण असहमतिका स्वरहरूलाई चुप लगाउनको लागि अभिव्यक्तिको स्वतन्त्रतालाई अपराधीकरण गर्ने खालको कानूनहरू पारित गर्ने गरेको पाइन्छ। नेपालको संविधान 2072 को धारा 17 क ले प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रत्याभूत गरेको छ। समानता र अविभेदको अधिकार। विभेद गर्नु भनेको कसैलाई फरक व्यवहार गर्नु हो। विभेदजन्य व्यवहारले मानव हुनुको मर्ममा नै प्रहार गर्दछ। वर्ण, जाति, राष्ट्रियता, वर्ग, जात, धर्म, आस्था, लिङ्ग, भाषा, यौनिक झुकाव, लैङ्गिक पहिचान, उमेर, स्वास्थ्य, अपाङ्गता वा अन्य आधारमा कसैले पनि कुनै पनि विभेद गर्न नहुने कुरा मानव अधिकार अन्तर्गत पर्दछ। विभेदका कारण समाजमा मानिसले क्रूरता भोग्नु परेको मुटु चुडिने खालका घटनाहरू पनि हुने गर्दछन्। महिला र सीमान्तकृत समुदाय विरुद्धका विभेद, असमानता, हिंसा र हानिका सवालमा राज्यले व्यवस्था गरेको र पीडकलाई माफी समेत दिएको कुराहरू पनि आउने गर्दछन्, जसले समग्र मानवाधिकारको अवस्थालाई थप कमजोर बनाउँदछ। सान्दर्भिक नेपाली कानुनी प्रावधान। नेपालको संविधान 2072 को धारा 18 ले कानूनको अगाडि सबै नागरिकको समानता सहितको सम्मान अधिकारको व्यवस्था गरेको छ। यस धाराले राज्यले उत्पत्ति, धर्म, वर्ण, जात, लिङ्ग, आर्थिक अवस्था, भाषा, वैचारिक आस्था र अन्य कुनै पनि आधारमा कुनै पनि नागरिकलाई विभेद गर्न नपाउने कुरा सुनिश्चित गरेको छ।